रित्तिएका रहर र विरक्तिएका सपनाहरू। गाडी, मोटरसाइकल, बसको लामो लर्को देखेर गाउँले छक्क पर्दै हेर्दैछन्। अचम्म भयो आज त, यति धेरै मान्छे सायद साह्रै ठूलो मान्छेका लाम रहेछन्, नेता उद्योगपति होला सायद। अर्को एक गाउँले भन्दै थिए, त्यही जन्मे हुर्किएको यति धेरै मान्छे यो ठाउँमा यसरी मलामी आएको देखेको थिएन। घर घरबाट निस्किएर हेर्ने मान्छेको पनि ठुलै जमात थियो। एक महिलाले फ्याट्टै सोधिन्, कहाँको हो लास? मोटरसाइकल पछाडि बसेकी अनुपाले जवाफ फर्काइन्, कावासोती। त्यो लामो मानिसको लर्को केउरेनी दिव्यधाममा गएर रोकियो। खुला ठाउँ नारायणी आफ्नै गतिमा बगिरहेको छ शान्तसँग। धमिलो बनेको मौसम, सायद मौसमले पनि दुःख मनाउँदैछ मृत्युको। धेरैका आँखा रसाएका छन्, धेरैले भन्दै पनि थिए दुःख लुक्यो। आखिरमा संसारको सबैभन्दा ठूलो सत्य नै त त्यही रहेछ, मृत्यु। शव लगेर नदीको छेउमा राखियो। धार्मिक विधि अनुसार सुरु हुँदै थियो अन्तिम संस्कारको तयारी। केही चिता बनाउँदै थिए, केही गाडीमा लगिएका दाउरा निकालेर लग्दै थिए भने धेरै आफ्नै सुरमा थिए। महिलाहरूको पनि ठुलै जमात थियो। तिनैमध्ये एक अनुपा गम्भीर बनेर पालै पालो शव र चितालाई निहाल्दै थिए। आजकल खुब घाटमा देखिन थालेकी छे ऊ। चिनेको मान्छेको शव यात्रामा सकभर पुग्ने गरेकी छे। जलेको चितालाई एकहोरो निहाल्छे, आकाशमा हराउँदै गएको धुवालाई मजाले हेर्छे अनि के के सोच्छे खै, लामो सुस्केरा तान्छे अनि मनमा नै गुन्छे, म कहिले यसरी धुवाँ बन्ने होला अनि आकाशमा मडारिँदै क्षणभरमै विलीन बन्ने होला यो संसारबाट सधैँका लागि। सबलाई चितामा राखेर दागबत्ती दिन थालिन्छ, तर ऊ एक टकले हेरिरहन्छे, आँखा झिमिक्क पनि नगरी, कतै शून्यतामा हराउँदै। केही समयदेखि ऊ मलामी बनेर घाटसम्म पुग्ने गरेको धेरै भइसकेको छ। गाउँघरका सामान्य मान्छेदेखि समाजका ठूला बडा र प्रतिष्ठित व्यक्तिहरूको शव यात्रामा सहभागी भएकी छे। हेरेकी छे सानादेखि ठूला बडाको अन्तिम दाह संस्कार। सायद चितामा जल्दै गरेको लासमा त फरक पाउँदिन, तर मलामी गएका मान्छे र मलामीको संख्यामा भने फरक पाउँछे। हुन त भन्ने गरिन्छ, बाँच्दाको जन्ती र मर्दाको मलामी, जसले उसको पहिचान दिन्छ, समाजमा उसको स्थान। खै कस्तो मोह बसेको छ अनुपालाई त्यो मलामी जाने। भन्थे महिला मलामी जानु हुँदैन, तर समयको गतिसँगै समाजको सोचमा पनि परिवर्तन भएको छ। अहिले धेरै शवयात्रामा महिलाको उल्लेख्य सहभागिता देखिने गर्छ। तिनै मलामी बीच देखिने गर्छ अनुपा। चिता जल्दै गर्दा सायद सबैले सोच्छन् होला, आखिर जिन्दगी केही रहेनछ, किन गर्नु पर्यो र तेरो र मेरो, किन दुखाउनु पर्यो र अर्काको चित्त। चिता जलुन्जेलसम्म त साँच्चै नै लाग्छ, बाँचुन्जेलसम्म हाँसी खुसीसँगै बाँचौँ, सबैसँग समान व्यवहार गरौँ, तर चिता जलिसकेर घर नआइपुग्दै फेरि सुरु हुन्छ मेरो र तेरो। यो सायद मानवीय स्वभाव होला। तर ती सबैबाट अनुपा भने फरक बनेकी छ। समयले दिएको चोटको असिनाले उसको सुन्दर फुलबारी उजाड बनाइदिएपछि भने ऊ जीवनको यथार्थसँग परिचित बनेकी छे। अनि उसको लागि मृत्युको पर्खाई बेजोड छ। मान्छे मरेको घरसम्म पुग्न मन नगर्ने उसलाई समयले यसरी पत्थर बनायो कि कसैको मृत्युमा आँसु नै खस्न छोड्यो। उसका आँखामा रहेको आँसुको ताल आँखैमा सुक्यो या पोखिएर सकियो, त्यसको अनुमान कसैसँग छैन। मात्र उसको आँखा मरुभूमि समान छ, जहाँबाट पानी होइन खरानी उठ्छ। 10-11 वर्षको हुँदा होला सायद, पल्लो घरकी काकी पर्नेको निधनमा साथीको लहैलहैमा लाग्दा संयोगले भोलिपल्टदेखि नै ज्वरो आएपछि मान्छे मरेको ठाउँमा जाने प्रयास प्राय विफल भएका थिए उसका। धेरै पटक मरेको मान्छेको शव बाटोमा भेट्दा समेत ऊ मुन्टो बटारेर अर्को बाटो लाग्ने गर्थे। समयको खेल भनौँ या भाग्यको लीला, आज त्यही मृत्यु अँगाल्न चाहन्छे, तर मृत्यु ऊभन्दा कोसौँ टाढा भाग्छ। सायद त्यही भएर आफ्ना आँखाले देखेकाको मृत्युलाई नजिकबाट हेर्छे अनि सोध्छे, मलाई लिन कहिले आउँछस्? अचम्म छ मृत्यु पनि। जो बाँच्न चाहन्छ उसलाई टपक्क टिपेर लैजान्छ, तर जो बाँच्न चाहँदैन उसको लागि काल नै आउँदैन। दुनियाँले सोच्ला त्यति धेरै मर्ने मन भए अरूबाट पनि छन् मर्ने। आफ्नो घाँटीमा पासो लगाउन सकिन्छ, विष पिउन सकिन्छ, खोलातिर हाम फाल्न पनि त सकिन्छ नि, होइन र? मनमा नै सोच्छे, हो बाटो छ धेरै त्यो चितासम्म पुग्ने, तर उसलाई संसारको अगाडि कातर र लाछी बन्नु छैन। आफै मृत्यु अँगालेर जीवन जिउँदाको लामो यात्राको थकान शरीरभरि छ। उजाडिएका खुसी, रित्तिएका रहरहरू अनि विरक्तिएका सपनाहरू बाहेक के नै छ र जीवनमा?
जबरजस्ती हाँसेका ओठहरू देखाउनलाई देखाइएका खुसीहरू कति दिन टिक्लान् र मनै बेखुसी बनी मन्चिएको नाटक कति दिन चल्ला खै? आँखा चिम्म गर्छे, अन्धकार छ जीवन जस्तै। आँखा खोल्छे, टाढासम्म निहाल्छे, छ त केवल शून्यता। जीवन जिउने न आधार देख्छे न त रहर बुन्छे। धेरैको आँखा निहाल्छे, धेरैको जीवन खोतल्छे अनि आफूले आफैलाई सोध्छे, कति छन् म जस्तै यहाँ जसको खुसी लुटिएको, सपना टुटेको छ अनि जीवन छुटेको छ। आफूभित्र जसरी बाँचे पनि दुनियाँले साहसी त देखेकै छ। धेरै आफू जस्तैको लागि उदाहरण त बनेको छ जीवन। केही समय एकोहोरो सोच्यो भने धेरै पटक लाग्यो उसलाई बाँच्न हुँदैन। त्यो चितासम्म पुग्ने बाटो नखोजेकी पनि त होइन नि। तर खै केले रोक्यो उसलाई? उसको श्वास चल्दै रह्यो, जीवन जसोतसो चल्दै गयो, तैपनि उसलाई बेजोडसँग मृत्युको पर्खाइ छ। उसलाई आफ्नाले छोडेर गएकाहरूसँग भेट्न हतार छ। मृत्यु अँगालेपछि उसलाई माया गर्छु भन्नेहरू चुपचापसँग चितामा जलेर खरानी बनेका छन्। उसले आफ्ना खुसी, इच्छा, सपना, रहर, माया सबैलाई चितासँगै दागबत्ती दिएकी थिए। आज ऊ बाँचेकी छे त मात्र दुनियाँको लागि, किनकि मृत्यु अँगाल्दा ऊ लाछी कहलिन्छे, कातर मानिन्छे यो समाजको लागि। उसलाई मात्र एक सपनाको माया छ। कसैका सपना छन् जसलाई पूरा गर्ने एकमात्र सपना छ, जसका लागि ऊ अझै बाँच्दैछे, दुनियाँको अगाडि हाँस्दैछे। मृत्यु सायद कसैको बसको कुरा पनि त रहेनछ। नजिकबाट मृत्युसँग लडेको पनि देखेकी छे उसले, मृत्यु अँगालेको पनि देखेकी छे। धेरै मान्छे छन् यो दुनियाँमा अझै जसले मृत्यु जितेका पनि छन्। कति त्यस्ता छन् जसले मृत्युसँग हारेका छन्, जसले जसरी भए पनि मृत्यु सबैले स्वीकार्नु छ, उसको लागि मृत्यु पर्खनु छ, ताकि मृत्युपछिका उसका सपना र चाहना पूरा हुन् अनि ऊ पनि आकाशमा धुवाँ बनेर विलीन होस्, उसको शरीर पनि आगोको रापले जलोस् अनि खरानी बनोस् जसरी अरू अरूका बनेका छन्। उसको जीवनको अन्तिम कामना मृत्यु हो, जो चाँडै उसलाई लैजान आओस्। उसका आँखा सधैँका लागि बन्द बनोस्, फेरि कहिल्यै नखुल्ने गरी। उसको श्वास सधैँका लागि बन्द होस् ताकि फेरि कहिल्यै चल्न नपाओस्। उसको मुटुको गति बन्द होस्, फेरि कहिल्यै नधड्कियोस्। उसको शरीर मुडो जस्तै बनोस्, फेरि कहिल्यै नसलबलाउने गरी। बस ऊ लास बनोस्, चितामा जलाउने गरी।
तपाई अहिले हेर्दै हुनुहुन्छ लेकाली टिभी। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस्, नयाँ अपडेट सबैभन्दा पहिला पाउनको लागि।
रित्तिएका रहर र विरक्तिएका सपनाहरू। गाडी, मोटरसाइकल, बसको लामो लर्को देखेर गाउँले छक्क पर्दै हेर्दैछन्। अचम्म भयो आज त। यति धेरै मान्छे सायद साह्रै ठूलो मान्छेका लाम रहेछन्। नेता, उद्योगपति होला सायद। अर्को एक गाउँले भन्दै थिए, त्यही जन्मे हुर्किएको यति धेरै मान्छे यो ठाउँमा यसरी मलामी आएको देखेको थिएन। घर घरबाट निस्किएर हेर्ने मान्छेको पनि ठुलै जमात थियो। एक महिलाले फ्याट्टै सोधिन्, कहाँको हो लास? मोटरसाइकल पछाडि बसेकी अनुपाले जवाफ फर्काइन्, कावासोती। त्यो लामो मानिसको लर्को केउरेनी दिव्यधाममा गएर रोकियो। खुला ठाउँ नारायणी आफ्नै गतिमा बगिरहेको छ शान्तसँग। धमिलो बनेको मौसम, सायद मौसमले पनि दुःख मनाउँदैछ मृत्युको। धेरैका आँखा रसाएका छन्, धेरैले भन्दै पनि थिए दुःख लुक्यो। आखिरमा संसारको सबैभन्दा ठूलो सत्य नै त त्यही रहेछ, मृत्यु। शव लगेर नदीको छेउमा राखियो। धार्मिक विधि अनुसार सुरु हुँदै थियो अन्तिम संस्कारको तयारी। केही चिता बनाउँदै थिए, केही गाडीमा लगिएका दाउरा निकालेर लग्दै थिए भने धेरै आफ्नै सुरमा थिए। महिलाहरूको पनि ठुलै जमात थियो। तिनैमध्ये एक अनुपा गम्भीर बनेर पालै पालो शव र चितालाई निहाल्दै थिए। आजकल खुब घाटमा देखिन थालेकी छे ऊ। चिनेको मान्छेको शव यात्रामा सकभर पुग्ने गरेकी छे। जलेको चितालाई एकोहोरो निहाल्छे, आकाशमा हराउँदै गएको धुवाँलाई मजाले हेर्छे अनि के के सोच्छे खै। लामो सुस्केरा तान्छे अनि मनमा नै गुन्छे, म कहिले यसरी धुवाँ बन्ने होला अनि आकाशमा मडारिँदै क्षणभरमै विलीन बन्ने होला यो संसारबाट सधैँका लागि। सबलाई चितामा राखेर दागबत्ती दिन थालिन्छ, तर ऊ एक टकले हेरिरहन्छे, आँखा झिमिक्क पनि नगरी, कतै शून्यतामा हराउँदै। केही समयदेखि ऊ मलामी बनेर घाटसम्म पुग्ने गरेको धेरै भइसकेको छ। गाउँघरका सामान्य मान्छेदेखि समाजका ठूला बडा र प्रतिष्ठित व्यक्तिहरूको शव यात्रामा सहभागी भएकी छे। हेरेकी छे सानादेखि ठूला बडाको अन्तिम दाह संस्कार।
सायद चितामा जल्दै गरेको लासमा त फरक पाउँदिन, तर मलामी गएका मान्छे र मलामीको संख्यामा भने फरक पाउँछे। हुन त भन्ने गरिन्छ बाँच्दाको जन्ती र मर्दाको मलामी, जसले उसको पहिचान दिन्छ, समाजमा उसको स्थान। खै कस्तो मोह बसेको छ अनुपालाई त्यो मलामी जाने। भन्थे महिला मलामी जानु हुँदैन, तर समयको गतिसँगै समाजको सोचमा पनि परिवर्तन भएको छ। अहिले धेरै शवयात्रामा महिलाको उल्लेख्य सहभागिता देखिने गर्छ। तिनै मलामी बीच देखिने गर्छ अनुपा। चिता जल्दै गर्दा सायद सबैले सोच्छन् होला, आखिर जिन्दगी केही रहेनछ, किन गर्नु पर्यो र तेरो र मेरो, किन दुखाउनु पर्यो र अर्काको चित्त। चिता जलुन्जेलसम्म त साँच्चै नै लाग्छ, बाँचुन्जेलसम्म हाँसी खुसीसँगै बाँचौँ, सबैसँग समान व्यवहार गरौँ, तर चिता जलिसकेर घर नआइपुग्दै फेरि सुरु हुन्छ मेरो र तेरो। यो सायद मानवीय स्वभाव होला। तर ती सबैबाट अनुपा भने फरक बनेकी छ। समयले दिएको चोटको असिनाले उसको सुन्दर फुलबारी उजाड बनाइदिएपछि भने ऊ जीवनको यथार्थसँग परिचित बनेकी छे। अनि उसको लागि मृत्युको पर्खाई बेजोड छ। मान्छे मरेको घरसम्म पुग्न मन नगर्ने उसलाई समयले यसरी पत्थर बनायो कि कसैको मृत्युमा आँसु नै खस्न छोड्यो। उसका आँखामा रहेको आँसुको ताल आँखैमा सुक्यो या पोखिएर सकियो, त्यसको अनुमान कसैसँग छैन। मात्र उसको आँखा मरुभूमि समान छ, जहाँबाट पानी होइन खरानी उठ्छ। 10-11 वर्षको हुँदा होला सायद पल्लो घरकी काकी पर्नेको निधनमा साथीको लहैलहैमा लाग्दा संयोगले भोलिपल्टदेखि नै ज्वरो आएपछि मान्छे मरेको ठाउँमा जाने प्रयास प्राय विफल भएका थिए उसका। धेरै पटक मरेको मान्छेको शव बाटोमा भेट्दा समेत ऊ मुन्टो बटारेर अर्को बाटो लाग्ने गर्थे। समयको खेल भनौँ या भाग्यको लीला, आज त्यही मृत्यु अँगाल्न चाहन्छे, तर मृत्यु ऊभन्दा कोसौँ टाढा भाग्छ। सायद त्यही भएर आफ्ना आँखाले देखेकाको मृत्युलाई नजिकबाट हेर्छे अनि सोध्छे, मलाई लिन कहिले आउँछस्? अचम्म छ मृत्यु पनि। जो बाँच्न चाहन्छ उसलाई टपक्क टिपेर लैजान्छ, तर जो बाँच्न चाहँदैन उसको लागि काल नै आउँदैन। दुनियाँले सोच्ला त्यति धेरै मर्ने मन भए अरूबाट पनि छन् मर्ने। आफ्नो घाँटीमा पासो लगाउन सकिन्छ, विष पिउन सकिन्छ, खोलातिर हाम फाल्न पनि त सकिन्छ नि, होइन र? मनमा नै सोच्छे, हो बाटो छ धेरै त्यो चितासम्म पुग्ने, तर उसलाई संसारको अगाडि काँतर र लाछी बन्नु छैन। आफै मृत्यु अँगालेर जीवन जिउँदाको लामो यात्राको थकान शरीरभरि छ। उजाडिएका खुसी, रित्तिएका रहरहरू अनि विरक्तिएका सपनाहरू बाहेक के नै छ र जीवनमा? जबरजस्ती हाँसेका ओठहरू देखाउनलाई देखाइएका खुसीहरू कति दिन टिक्लान् र मनै बेखुसी बनी मन्चिएको नाटक कति दिन चल्ला खै? आँखा चिम्म गर्छे अन्धकार छ जीवन जस्तै, आँखा खोल्छे टाढासम्म निहाल्छे छ त केवल शून्यता। जीवन जिउने न आधार देख्छे न त रहर बुन्छे। धेरैको आँखा निहाल्छे, धेरैको जीवन खोतल्छे अनि आफूले आफैलाई सोध्छे, कति छन् म जस्तै यहाँ जसको खुसी लुटिएको, सपना टुटेको छ अनि जीवन छुटेको छ। आफूभित्र जसरी बाँचे पनि दुनियाँले साहसी त देखेकै छ। धेरै आफू जस्तैको लागि उदाहरण त बनेको छ जीवन। केही समय एकोहोरो सोच्यो भने धेरै पटक लाग्यो उसलाई बाँच्न हुँदैन। त्यो चितासम्म पुग्ने बाटो नखोजेकी पनि त होइन नि, तर खै केले रोक्यो उसलाई? उसको श्वास चल्दै रह्यो, जीवन जसोतसो चल्दै गयो, तैपनि उसलाई बेजोडसँग मृत्युको पर्खाइ छ। उसलाई आफ्नाले छोडेर गएकाहरूसँग भेट्न हतार छ। मृत्यु अँगालेपछि उसलाई माया गर्छु भन्नेहरू चुपचापसँग चितामा जलेर खरानी बनेका छन्। उसले आफ्ना खुसी, इच्छा, सपना, रहर, माया सबैलाई चितासँगै दागबत्ती दिएकी थिए। आज ऊ बाँचेकी छे त मात्र दुनियाँको लागि, किनकि मृत्यु अँगाल्दा ऊ लाछी कहलिन्छे, काँतर मानिन्छे यो समाजको लागि। उसलाई मात्र एक सपनाको माया छ। कसैका सपना छन् जसलाई पूरा गर्ने एकमात्र सपना छ, जसका लागि ऊ अझै बाँच्दैछे, दुनियाँको अगाडि हाँस्दैछे। मृत्यु सायद कसैको बसको कुरा पनि त रहेनछ। नजिकबाट मृत्युसँग लडेको पनि देखेकी छे उसले, मृत्यु अँगालेको पनि देखेकी छे। धेरै मान्छे छन् यो दुनियाँमा अझै जसले मृत्यु जितेका पनि छन्। कति त्यस्ता छन् जसले मृत्युसँग हारेका छन्, जसले जसरी भए पनि मृत्यु सबैले स्वीकार्नु छ, उसको लागि मृत्यु पर्खनु छ, ताकि मृत्युपछिका उसका सपना र चाहना पूरा हुन् अनि ऊ पनि आकाशमा धुवाँ बनेर विलीन होस्। उसको शरीर पनि आगोको रापले जलोस् अनि खरानी बनोस् जसरी अरू अरूका बनेका छन्। उसको जीवनको अन्तिम कामना मृत्यु हो, जो चाँडै उसलाई लैजान आओस्। उसका आँखा सधैँका लागि बन्द बनोस्, फेरि कहिल्यै नखुल्ने गरी। उसको श्वास सधैँका लागि बन्द होस् ताकि फेरि कहिल्यै चल्न नपाओस्। उसको मुटुको गति बन्द होस्, फेरि कहिल्यै नधड्कियोस्। उसको शरीर मुडो जस्तै बनोस्, फेरि कहिल्यै नसलबलाउने गरी। बस ऊ लास बनोस्, चितामा जलाउने गरी।